जनताका मनका प्रश्न जनता आफैले आफैलाई अनि नेता र यो समाजका अगुवालाई सोध्ने अभियान हो जय जनता। यो अभियानमा हामी निरन्तर जनताको चासोको बारे यो देशका अगुवालाई प्रश्न सोध्ने गर्छौँ, खबरदारी गर्छौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। यहाँलाई खै के लाग्दो हो? सधैँ निराशा बोक्नु पर्दा अनि जताततै अन्तहीन जस्तो लाग्ने निराशा देख्दा मेरो मन निकै छटपटाउँछ। सायद यहाँको पनि छटपटाउँछ नै होला, होइन त? निराशाका कुरा गर्न नपरोस् जस्तो लाग्दैन? त्यस्तो देश कहिले बन्ला जस्तो लाग्दैन? रोजगारी नपाएर निराश हुँदा युवाहरू विदेश भासिरहेका छन्। राम्रो शिक्षा नपाउँदा पढ्न चाहनेहरू विदेश गइरहेका छन् अनि आफ्नै बुतामा यही देशमा जेन तेन जीवनलाई डोराइरहेकाहरू पनि कतै विदेश भासिन पाइन्छ कि भनेर मौकाको ताकमा बसिरहेका छन्। हुँदाहुँदै युवा उमेरमा देशको सेवामा लगाएका कतिपय व्यक्तिहरू अवकाशपछि विदेश नै भासिँदैछन्। खेलेर देशको नाम उचाइमा पुर्याएका खेलाडी समेत करियर उचाइमा हुँदा विदेश पलायन हुँदैछन्। फुटबलका राम्रा खेलाडी विदेश पलायन भइसके। पछिल्लो समय नेपाली खेलकुदलाई अन्तर्राष्ट्रिय मैदानमा एकपछि अर्को सफलता दिलाउँदै आएको महिला भलिबलकी प्रमुख खेलाडी सरस्वती चौधरीको केही दिन अघि मात्र विदेश पलायन हुने निर्णयले नेपाली खेलकुदलाई अर्को धक्का दिएको छ। जनताले खेलाडीलाई शिरमा राखेका छन्, तर यो देशले राख्न सकेको छैन। पछिल्लो समय लिग समेत हुन नसक्दा फुटबलका बिमल घर्ती मगर, रजिन धिमाल, सुजल श्रेष्ठ जस्ता उदयमान खेलाडीहरूले देश छाडिसकेका छन्। खेलाडीको पलायनबाट छटपटिएकाहरूले आ आफ्नो पुताबाट सम्बन्धित सबैको ध्यान आकर्षित गराएका छन्। तर जसले यस्तो गम्भीर कुरा सुन्नु पर्थ्यो र खेलाडीलाई देशमै रोक्ने वातावरण बनाउनु पर्थ्यो, उनीहरू नै मूक दर्शक बनेर खेलाडी पलायन हुँदा टुलु टुलु हेरेर बसिरहेका छन्। खेलाडीले किन देश छाड्दैछन्? जवाफ सहज छ। यो देशमा उनीहरूले खेलेर बाँच्ने आधार देखेनन्, राम्रो भविष्य देखेनन् अनि बाहिरबाट हेर्दा नेपाली खेलाडीको जीवनशैली अति नै चम्किलो पनि छ। कतै न कतै जागिर पाएका छन्, खेलेर सफलता पाउँदा नगद पुरस्कार पनि पाएका छन्। सरस्वती जस्ता कतिपय खेलाडीले प्रहरी र सेनामा जागिर पनि पाएका थिए, तर त्यो जागिरले उनीहरूलाई यो देशमा रोक्न सकेन। सारा देशले शिरमा बोकेका अधिकांश खेलाडीको विभागीय दर्जा सिपाही र हवलदारभन्दा माथि हुँदैन। उनीहरूले जितेको मेडलभन्दा पनि शैक्षिक प्रमाणपत्रलाई प्राथमिकतामा राख्नुपर्ने नियमले गर्दा खेलाडीले इज्जतिलो पद पाउन सक्दैनन्। अनि हिजो आज विदेशी क्लबहरूले नेपाली खेलाडीप्रति चाख बढाउँदै गर्दा उनीहरू जागिर र देशको मायालाई नचाहँदा नचाहँदै तिलाञ्जली दिन बाध्य बनिरहेका छन्, विदेशिन बाध्य बनिरहेका छन्। विदेशिएका खेलाडीलाई अब फिर्ता बोलाउन सकिँदैन, तर जो विदेशी नै तयारीमा छन् उनीहरूलाई रोक्न चाहने हो भने सकिन्छ। खेलाडीले धेरै चाहँदैनन्, एउटा इज्जतिलो भविष्य अनि उमेर भएसम्म खेल्ने अधिकार। उनीहरूको आश यति मात्र हुन्छ। तर हाम्रा खेल निकायहरू यतिसम्म पङ्गु छन् कि उनीहरू खेलाडीको बारेमा सोच्नै चाहँदैनन्। केही खेललाई अपवाद मान्ने हो भने प्रतियोगिता समेत गराउन सक्दैनन्। नेपालका खेल सङ्घहरूमा पदाधिकारीले आफूलाई खेलाडीको भगवान मान्छन्। आफ्नै स्वार्थका लागि चाहिने नचाहिने राजनीति गर्छन्। मानौ यो देशको खेलकुद नै उनीहरूले नै धानिरहेका छन् जस्तो गरेर। जो काम गर्न चाहन्छन् उसलाई कसरी रोक्ने भनेर छिर्के हान्न विरोधीहरू तयार बसिरहन्छन्। यस्तो अवस्थामा खेलाडी र खेलकुदको भविष्यका बारेमा सोच्ने फुर्सद कसैलाई छैन। बरु खेलाडी पलायन भइरहँदा देखे पनि नदेखे जस्तो गर्ने बानी परिसक्यो उनीहरूलाई। खेलाडी मरुन् कि बाँचुन् यसले उनीहरूलाई केही फरक पर्नेवाला छैन। बस आफ्नो पद जोगिरहोस्, त्यतिमै खुसी हुन्छन् यो देशका खेलकुद जोगाउने जिम्मा पाएका नालायकहरू। अनि कसरी रोकिएला त खेलाडीको पलायन, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ।
आजको प्रश्न यति नै। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता। जनताका जिज्ञासा, नेता, सरकारवाला अनि यो समाजका अगुवालाई सोध्ने अभियान हो जय जनता। यो अभियानमा हामी निरन्तर जनताको चासोका विषय उठान गर्नेछौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। यहाँलाई लाग्दो होला राजनीतिको खेल गजबकै हुन्छ। हाम्रो जस्तो देशमा सोझा साझाले यो खेल खेल्न सक्दैनन्। जो धूर्त छ, कुटिल छ, त्यसले नै राजनीतिको चाल चल्न सक्छ। इतिहासले पनि यही देखाएको छ। हाम्रा पुर्खाले हतियारको बलमा दुश्मनको गर्दन काटेर सत्तामा हाली मुहाली गरे। हिजो आज यो खेल खेल्ने तरिका फरक बनेको छ। हुन त इतिहासमा पनि शक्तिमा पुग्नेले राज्य सत्ताको चरम दुरुपयोग गर्थे। आज पनि त्यही हुँदैछ। तर राजनीतिका दाउ झन धूर्त बन्दैछ। बेमानी गरेर व्यक्तिगत स्वार्थ र धन आर्जन गर्ने पेसा बनेको छ यो देशमा राजनीति। यहाँलाई पनि यस्तै लाग्दैन? हिजो सत्तालाई रवि लामिछानेले आफ्नो गल्ती ढाकछोप गर्ने माध्यम बनाए। आज सत्तामा नहुँदा उनी सत्तासीनहरूको आँखाको कसिङ्गर बनिरहेका छन्। उनलाई हिजो जसले उपप्रधानमन्त्री बनायो, जसले प्रधानमन्त्रीको अफर दियो, उनीहरूले रविलाई राजनीतिको कित्ता बाहिर धकेल्ने दाउ रचिरहेका छन्। वास्तवमा भन्ने हो भने हाम्रो जस्तो मुलुकमा वैकल्पिक राजनीति गर्न सजिलो छैन। पुरातन सोचका दलले राजनीतिमा दह्रोसँग खुट्टा जमाइरहेका बेला त्यसलाई हल्लाउन चाहनेहरूको बिजोग सिवाय केही हुँदैन। पाकिस्तानमा वैकल्पिक राजनीति गरेर प्रधानमन्त्री बनेका इमरान खानले राजनीतिका धुर्ताई सिक्न नसक्दा जेलमा दिन काटिरहनु परेको छ। यहाँलाई थाहा छ, बेमान गर्न जान्नु र सक्नुमा फरक हुन्छ। इमरानले पनि अनियमितता गरे, तर पुराना दल चाहिँ अनियमितता गर्दा बेमानीको धर्म निभाउन सकेनन्। पुराना दल र नेता चाहिँ धुर्ताई गर्न जानेनन् वा सकेनन्। भारतको दिल्ली राज्यबाट सत्ताच्युत बनेको आम आदमी पार्टीले पनि जनतालाई मूर्ख बनाउन चाह्यो। घुसखोरी र बेमानीका रेकर्ड तोड्यो, तर राजनीतिमा खुट्टा जमाएका दलहरूभन्दा बाठो पारामा बेमानी गर्न जानेन। जो बेमान ठहर्छ उसलाई इमान्दार जनताले पाठ पढाउँछन् नै। त्यही भयो दिल्ली चुनावमा पनि। आम आदमी पार्टीसँगै भारतभरि वैकल्पिक नेताको परिचय बनाउँदै गरेका त्यो दलका प्रमुख पूर्व मुख्यमन्त्री अरविन्द केजरीवालले समेत पराजय बेहोर्नु पर्यो। राजनीतिभित्र जति पनि गलत खेल खेले पनि जनताको नजरमा नपर्दासम्म त्यो सही ठहरिन्छ। जब कुनै नेता जनताको नजरमा बेइमान साबित हुन्छन् भने उसको राजनीतिक भविष्यमा आघात त पुग्छ नै। भगवानले गरून् देश बनाउने सङ्कल्प बोकेका हाम्रो देशका थप नेताहरूले ठगी र बेमानीमा अदालत धाउन नपरोस्, जनताको नजरबाट गिर्न नपरोस् अनि फोहोरी बनेको यो देशको नेता र दल सुग्घरी बनुन्। होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता। जनताका जिज्ञासा, नेता, सरकारवाला अनि यो समाजका अगुवालाई सोध्ने अभियान हो जय जनता। यो अभियानमा हामी निरन्तर जनताको चासोका विषय उठान गर्ने गर्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। कुनै पनि धर्म आफैमा गलत हुँदैन, खराब हुँदैन। स्वनाम धन्य धर्मगुरुहरूले धर्मको मर्ममा खेल्दा हामीले मान्ने धर्ममै खोट छ कि जस्तो लाग्न थालेको छ। न हिन्दू, न इस्लाम, न इसाई, न त अरू कुनै पनि धर्म त्यो आफैमा खराब छैनन्। कुनै पनि धर्मले अराजकता मच्याउन र अरू धर्मप्रति घृणा गर्न सिकाउँदैन।
हामीले धर्मका पण्डित मानेकाहरू स्वार्थमा लिप्त हुँदा एउटा धर्मले अर्को धर्मलाई हेर्ने नजरमा घृणा भरिँदैछ। यहाँलाई लाग्दैन हिजो आज धर्म पनि धन कमाउने माध्यम बन्दैछ? धर्मको आवरणमा हुने अपराधले समाजलाई नै गलत बाटोमा लैजाँदैछ। केही जमात मुस्टुन्डे चेला पालेर धर्मको चोलामा डन बन्नेहरूको सङ्ख्या बढ्दो छ। यहाँलाई यस्तै लाग्दैन? भगवानको भक्तिका नाममा समाजलाई गलत बाटोमा हिँडाउनु अपराध हो। अनि धर्मका नाममा युद्ध, अपराध, हत्या, हिंसा गर्नु त मानवता विरोधी कार्य नै हो। मानव सेवा फाउन्डेसनका संस्थापक एवं सञ्चालक विवादित धर्मगुरु बाल योगेश्वर विजय कृष्णमूर्ति उर्फ विजय भण्डारीले पोखरामा मच्चाएको ताण्डव समेत धर्मको आवरणमा पाप हो। समाजलाई बिथोल्ने मनसाय हो। सहरलाई स्वच्छ बनाइरहेको रुखहरू काटेर 45 दिनसम्म कोटी होम गर्दा धर्म हुन्छ भन्ने मान्यतालाई म मान्दिनँ। सायद यहाँहरू पनि धेरैजना मेरो विचारसँग सहमत पनि हुनुहुन्छ होला, होइन त? त्यसमाथि पोखरा महानगरपालिकाले रुख काटेर सहरलाई नै कुरूप बनाएका विजय भण्डारीलाई कोटी होम गर्न नदिने बताएपछि उनी झन् उग्र बनेका छन्। धर्म जोगाउन अधर्म समेत गर्न सक्ने अभिव्यक्ति दिएका छन्। उनले आफैलाई गलत साबित पनि गरेका छन्। विगतमा विभिन्न आपराधिक आरोपमा मुछिएका विजय भण्डारीले पछिल्ला समय आयोजना गरेका धार्मिक कार्यक्रमहरू समेत विवादमुक्त छैनन्। उनको पछिल्ला हरकतले भण्डारी पनि अरू पाखण्डी झैँ मानिसबाट भगवान बन्ने लालसामा छन् कि जस्तो हामी साधारण जनतालाई लाग्न थालेको छ। हुन त हामी हिन्दूका 33 कोटी अर्थात् 33 करोड भगवान छ। हामी जिउँदा मानिसलाई भगवान बनाएर त्यो सङ्ख्यालाई अझ बढाउँदैछौँ। यस्तै लाग्दैन यहाँलाई? हामीले मान्ने मूर्ति र मानव रूपी सबै भगवानका चरित्र एउटै छैनन्। कतिपय काल्पनिक चरित्रलाई समेत हामी भगवान मान्छौँ। वास्तवमा भन्ने हो भने धर्म के हो र भगवान को हुन् भन्ने यथार्थ बुझ्नुभन्दा पनि कसैको लहलयमा हामी नै जिउँदा भगवान उत्पादन पनि गर्दैछौँ। जिउँदा भगवान उत्पादन गर्ने कारखाना खोल्दैछौँ। मूर्ति मात्र नभएर सामान्य मानिसमा समेत भगवान देख्ने हाम्रो अनौठो स्वभावको लाभ लिन पाखण्डीहरू तयार भइरहेका छन्। त्यसैले हामीले बनाएका भगवानहरू अहिले अपराधमा लिप्त हुँदैछन्, नाङ्गिँदैछन्। अनि हामी भने हामीले धर्मगुरुको भेषमा भगवान बनाएकाहरू अपराधी ठहर हुँदा अर्को भगवान जन्माउन आतुर बन्छौँ। यस्ता भगवानहरू मान्दा स्वर्ग नै होइन नर्क जानुपर्छ कि भन्ने मलाई लाग्छ, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउनुहोला। हस्त अहिलेलाई यति मात्र भनौँ। जय जनता। जनताका जिज्ञासा, नेता, सरकारवाला अनि यो समाजका अगुवालाई सोध्ने अभियान हो जय जनता। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्ने गर्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। भनिरहन नपर्ला, 2063 साल यता सबैभन्दा बढी सत्ताको सुख भोग्ने दल माओवादी केन्द्र नै हो। सत्तामा रहँदा माओवादी र त्यो दलका अध्यक्ष प्रचण्डको चतुर दिमाग जति सुस्त हुन्छ, सत्तामा नरहँदा त्यति नै सक्रिय बन्छ। सायद सधैँ नयाँ पासा फ्यालेर राजनीतिलाई तरङ्गित बनाइरहन मन लाग्छ होला प्रचण्डलाई। अहिले उनी जातीय र पहिचानको मुद्दा फेरि बिउत्याउने अभियानमा लागेका छन्। हामी मान्छौँ हरेक क्षेत्र, जाति र धर्मको सम्मान हुनैपर्छ, सबैलाई गरेर खाने अधिकार हुनैपर्छ। हो, आर्थिक अवस्थाका आधारमा नागरिकको पहिचान छुट्याउनै पर्छ। त्यही आधारमा उनीहरूको आर्थिक उत्थानमा प्राथमिकतासहित काम पनि गर्नुपर्छ। जो पिछडिएका छन् उसको उत्थानमा राज्य गम्भीर बन्नै पर्छ। तर जन्मदा नै बोकेर आउने धर्म र जातको पहिचानका नारामा राजनीति गर्नु भनेको देशलाई बिगार्नु मात्र हो। यस्ता नाराले विगतमा यो देशलाई धेरै पीडा दिएको छ, समाजलाई छिन्न भिन्न बनाएको छ।
चुच्चो नाक भएका सामन्ती र थेप्चो नाक भएका पीडित भन्ने जस्ता भाष्य तयार पारेको छ। यहाँलाई लाग्दैन यस्ता गलत भाष्यलाई राजनीतिक नारा बनाउँदा देशलाई नै हानि हुन्छ भन्ने? पहिचानकै नारालाई उग्र बनाउँदा पहिलो संविधान सभा भङ्ग भयो। दोस्रो पटक पहिचानको नाराले चर्को रूप नलिँदा मुलुकले संविधान पायो। त्यही संविधान खारेज गर्न प्रधानमन्त्री केपी शर्मा ओली सक्रिय रहेको आरोप लगाएर प्रचण्डले फेरि एकपटक नयाँ राजनीतिक दाउ खेल्ने प्रयास गर्दैछन्, जुन कुरा जनताले पत्याउन सक्दैनन्। त्यस्तो कुरा बोलेर प्रचण्डले आफैलाई हलुका बनाउँदैछन्। यहाँलाई त्यस्तै लाग्दैन? हाम्रो संविधान एक दुईजनाले चाहँदैमा खारेज हुनै सक्दैन। संविधानले आफ्नो खारेजीको कहीँ कतै परिकल्पना समेत गरेको छैन। हाम्रो संविधान संशोधन गर्ने विधिहरू छन्, यसमा सुधार गर्नुपर्ने अवस्था पनि आइसकेको होला। हुन त हामीसँग यही व्यवस्थालाई उन्नत बनाउन मिल्ने उपायहरू पनि छन्। हो, एक दुईजनाको प्रयासले होइन, राष्ट्रिय सहमति बन्यो भने यो संविधानको विकल्प खोज्न सकिन्छ, व्यवस्थाको विकल्प खोज्न सकिन्छ, जनताले चाहेको जस्तो उन्नत व्यवस्था अवलम्बन गर्न सकिन्छ। तर कुनै दल वा नेता संसदभित्र जति बलियो भए पनि उसको सनकको भरमा संविधानमा संशोधन बाहेक खारेज गर्न कदापि सकिँदैन। हामी जस्ता साधारण जनताले बुझेको कुरा प्रचण्डले बुझेका छैनन् होला त? यहाँलाई के लाग्छ? एउटा तितो तर सत्य यथार्थ हामी सबैले बुझेका छौँ। यो देशका दलहरू जनताभन्दा पनि सत्ताका लागि राजनीति गर्छन् अनि भन्छन् सत्ता नभई कसरी जनताका लागि काम गर्ने त। तर आजसम्म सत्तामा पुगेका दलले इमान्दार भएर जनताको हितमा काम गरेका छैनन् जस्तो मलाई लाग्छ। यहाँलाई त्यस्तो लाग्दैन? यहाँलाई के लाग्छ? अनि हरेक दलको बोली सत्तामा रहँदा एउटा र सत्ता बाहिर रहँदा अर्को किन हुने गर्छ? जनताका लागि राजनीति गर्नेलाई सत्तामा भए पनि नभए पनि स्थिरता मनपर्ने हो। आफूले सरकार गठन गर्न नसक्दा ठुलो दललाई दोष र गुणका आधारमा आलोचना र समर्थन गर्नुपर्ने थियो। एउटै दलले पुरै समय सरकार चलाउने वातावरण बनाइदिनु पर्ने थियो। यस्तो पो हुनुपर्थ्यो संसदीय व्यवस्था। तर हामीले अभ्यास गरिरहेको संसदीय व्यवस्था कमजोर छ, खोटै खोटले भरिएको छ। सत्तामा रहेका दललाई कसरी सकेसम्म चाँडो पछार्न सकिन्छ अनि आफू सत्तामा काबिज हुन सकिन्छ, यस्तै अभ्यास भइरहेको छ हामीले अङ्गीकार गरेको व्यवस्थामा। लाग्छ यो देशमा व्यवस्थाको नाममा सत्ता लुछाचुँडीको खेल खेलिँदैछ, जसको लागि दलहरू जतिसुकै तल झर्न पनि तयार छन्, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका नेता, सरकारवाला अनि समाजका अगुवासँग बाँड्ने अभियान हो जय जनता। यो अभियानमा हामी निरन्तर जनताको चासोका विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। मान्छेले जबसम्म आफूले सोधेको जवाफ पाउँदैन तबसम्म प्रश्न गर्न पनि छाड्दैन। हामी जनताको हतियार भनेकै प्रश्न हो, जसको जवाफ नपाएसम्म जनताले प्रश्न गर्न छाड्दैनन्। प्रश्न सोध्ने वाक्क दिक्क बन्लान्, तर जनताले प्रश्न गर्न कदापि छाड्दैनन्। कसैको बोलीमा जनयुद्ध अनि कसैको बोलीमा हिंसात्मक सशस्त्र विद्रोह, जे भने पनि सारमा फरक नहोला। 30 वर्ष अघि फागुन 1 गते सुरु भएको थियो एउटा विध्वंसको युग। त्यो दिनलाई आदर्श मान्यहरू आकाशबाट तारा झारेर यो देशमा सजाउने क्रमको सुरुवात भएको दावी गर्छन्। जो त्यो दिन सुरु भएको सशस्त्र विद्रोहको चपेटामा परे उनीहरू देशमा 10 वर्षे काेत पर्वको सुरुवात भएको दिनका रूपमा सम्झन्छन्। त्यो दिनलाई कसरी हेर्ने हो भन्ने हामी जनताको अधिकार हो। राम्रो देख्नेले राम्रै देख्छन्, खराब देख्नेले खराब नै। हामी जनताको सोचमा यहाँको राजनीतिक वाद हाबी नगर्नुहोस् प्लिज। अब त अति भइसक्यो, होइन त? कुनै पनि दल वा नेता वा वादले हामी जनतालाई त्यो फागुन 1 गतेलाई राम्रो वा नराम्रो मान्नु भनेर भन्न मिल्दैन। आफ्नो विचार हामी जनतामा लाद्न मिल्दैन। कथित जनयुद्ध दिवस हामी सारा जनताले चाहेको वा मन पराएको दिवस होइन।
वास्तवमा जनयुद्ध हामी साधारण जनताका लागि कहिले सही साबित हुन सकेन। जनयुद्धको नाममा आएका परिवर्तन समेत हामी सारा जनताले आत्मसात गर्न सक्ने किसिमको छैन। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, शासकीय स्वरूप जस्ता विषयमा अहिले पनि जनताको मन बाँडिएको छ। अर्कोतिर जनता खुसी हुनु साटो दिनदिनै निराश बन्दैछन्। देशमा काम नपाएर विदेशिने युवाको सङ्ख्या दिनदिनै बढ्दैछ। आयातमुखी अर्थतन्त्र मुलुकले धान्न नसक्ने बनिसकेको छ। रोजगारीका लागि युवाले मरुभूमिमा आफूलाई नडराए देश कसरी चल्ला भन्ने अवस्था आइसकेको छ। आर्यघाटको यात्रापछि मात्रै राजनीतिबाट सन्यास लिने संस्कार बढ्दछ। यही देशमा केही गर्छु भन्ने युवाहरूले मुलुकका हरेक संयन्त्रमा घुसखोरी र अनियमिततासँग सङ्घर्ष गरिरहनु परेको छ। हो, भ्रष्टाचारको सूचकांशमा भने हामीले प्रगति गर्दैछौँ। भ्रष्टाचारीको देश भनेर विदेशमा चिनाउँदैछौँ। यस्ता विकृति विसङ्गति निम्त्याउने त्यो 2051 साल फागुन 1 गतेदेखि 10 वर्ष चलेको माओवादी जनयुद्धको पनि हात छ। सामन्ती मानिएका एउटा राजा फालेर सामन्तीहरूको जमात खडा गर्न पनि त्यो फागुन 1 गतेको योगदान छ। अब त देश बनाइदेऊ, भ्रष्टाचार नगर, जनताको भविष्यबारे केही त सोच भनेर जनता आफैले चुनेका वा भविष्यमा चुन्न सक्ने नेतालाई हात जोडेर बिन्ती गर्नुपर्ने भइसक्यो। धन्य हामी जनता सबै बेथिति सहेर बस्न सकेका छौँ, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका नेता, सरकारवाला अनि समाजका अगुवासँग बाँड्ने अभियान हो जय जनता। यो अभियानमा हामी निरन्तर जनताको चासोका विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। कहिलेकाहीँ यहाँलाई लाग्दैन हामी नेपाली जनता अलि बढी नै निराशावादी छौँ कि जस्तो? कहिलेकाहीँ निराशाको होइन, आशाको कुरा गरौँ जस्तो लाग्दैन? मलाई त लाग्छ, यहाँलाई पनि लाग्दो होला। आखिर हामी साधारण जनता नै हौँ, त्यसैले हाम्रो धेरै भावना मिल्ने गर्छ। आज भ्यालेन्टाइन अर्थात् प्रणय दिवस। संसारभरिका प्रेमिल जोडीले एक आपसमा गुलाफ साटेर अङ्कमाल गरेर यो दिवस मनाए। गजबकै संयोग मान्नुपर्छ। एक दिन अगाडि मात्रै जनयुद्ध अर्थात् हत्या र हिंसाको दिवस मनाएका हामीले आज मायाको दिवस मनाउन पायौँ। वास्तवमा यो लोकमा मायाभन्दा बलियो केही छैन। लोभ, लालच, अहङ्कारलाई जसले तिलाञ्जली दिन सक्छ, वास्तविक र यथार्थ माया त्यसले मात्र गर्न सक्छ। मलाई यस्तै लाग्छ, यहाँलाई नि? मेरो निजी भावनाको कुरा गर्ने हो भने मलाई यो पृथ्वीको साह्रै माया लाग्छ, पर्यावरणको अति माया लाग्छ। हाम्रो देशको उत्तरी सीमा बनेर उभिएका सेता हिमालहरूको पनि निकै माया लाग्छ। पर्यावरणमा सन्तुलन ल्याइरहेका रुख बिरुवा अनि हरेक जाति प्रजातिका किरा फट्याङ्ग्रादेखि जङ्गली जनावरसम्म सबैको माया लाग्छ। तर पर्यावरणमाथि भइरहेको छेडखाडले भने मन बिझाउँछ। यो देशबाट बाघको सङ्ख्या घटाउनुपर्छ भन्ने सुन्दा चित्त दुखाउँछ। हामीले माया गरेर संरक्षण गर्नुपर्ने मकुना जस्ता मायालु प्राणीहरूलाई गोली हानेर मार्न हुँदैन थियो जस्तो लाग्छ। सबै कुरा हाम्रो हातमा हुँदैन, तर हामीलाई भगवानले वरदानमा दिएको यो लोकको पर्यावरण जोगाउने हदैसम्मको प्रयास भने गर्नै पर्छ। अनि भगवानको उन्नत आविष्कार अर्थात् हामी मानिसले अर्को मानिसलाई कहिले हेप्न र होच्याउन पनि हुँदैन जस्तो लाग्छ। धनी र गरिबको सीमामा बाँड्न हुँदैन, धर्म र जातका नाममा विभक्त पनि हुनु हुँदैन, यस्तै लाग्छ। हामी मानिस मात्र होइन, यो लोकका सारा प्राणीले समेत जन्मजात सिक्ने समान भावना भनेको प्रेम नै हो। मानिस हुन् कि जनावर, जन्म दिने र जन्म लिनेले सबैभन्दा पहिले साट्ने माया नै हो।
माया वा प्रेमलाई कुनै युवा युवती बीचको आकर्षणमा मात्र सीमित राख्दा यो शब्द अलि भद्दा सुनिएला, तर समयअनुसार मानिसको प्रेमको भाषा फरक हुन्छ, भावना फरक हुन्छ। युवा अवस्थामा हाँसखेल र गुलाब साट्न चाहने माया बुढ्यौलीमा एक अर्काको आवश्यकता बन्छ। मानिसको उमेर र नाता अनुसार मायाको परिभाषा र आवश्यकता फरक हुन्छ। प्रेमिका, पत्नी र सन्तानले गर्ने मायाको भाव फरक हुन्छ। तर यो संसारका हरेक जीव माया बिना बाँच्न सक्दैन, त्यो भने पक्का हो। त्यसैले सबैलाई माया गरौँ। यो पृथ्वी, यो पर्यावरण, तपाईँ हाम्रो परिवार, इष्टमित्र अनि सकिन्छ भने हामीलाई सधैँ निराश बनाएका नेताहरूलाई पनि माया गरौँ। सुखी रहौँ, खुसी बाँडौँ, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउनुहोला। हस् त अहिलेलाई यति मात्र भनौँ। जय जनता।